नमस्ते साथीहरू, म प्रेम घिमिरे। आज म फेसबुक पेजको विषयमा कुरा गर्न गइरहेको छु। साथीहरू, कृपया भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर राम्रो लाग्यो भनेदेखि like, comment, share, subscribe, follow सबै गर्न नबिर्सिनु होला साथीहरू। आउनु साथीहरू, भिडियोलाई अगाडि बढाउँ र भिडियो सुरु गरौँ। म प्रेम घिमिरे। आज म तपाईँहरूलाई फेसबुक पेजमा कसरी काम गर्ने र कसरी भिडियोहरू बनाउने र फेसबुक पेजले कसरी काम गर्छ भन्ने विषयमा कुरा गर्न गइरहेको छु, जानकारी गराउन गइरहेको छु। कृपया अन्तिमसम्म हेर्न र भिडियो स्किप नगरिकन हेर्नलाई अनुरोध गर्दछु। साथीहरू, फेसबुक पेज भनेको यस्तो एउटा प्लेटफर्म हो। अहिले दुनियाँमा धेरै मान्छेहरूले चाहिँ फेसबुकलाई फेसबुक पेज बनाएर चाहिँ काम गरिरहेका छन्। तर तपाईँहरूलाई के थाहा छ, फेसबुक पेजले पेज बनाएर मात्रै र तपाईँको नर्मल फोटोहरू हालेर मात्रै वा नर्मल भिडियोहरू हालेर मात्रै तपाईँले पैसा कमाउन सक्नुहुन्न। साथीहरू, कतिपय मान्छेहरूले के सोच्छन् भनेदेखि मैले फेसबुक पेज बनाएँ, मैले अब फेसबुकमा काम गर्न सक्छु, मैले अब फेसबुकमा बारम्बार फोटोहरू हाल्छु, बारम्बार भिडियोहरू हाल्छु र म पैसा कमाउँछु, मालामाल बनिहाल्छु, धनी बनिहाल्छु र वा ठुलो मान्छे बनिहाल्छु भनेर त्यस्तो सोच गरेर उनीहरूले काम गरिरहेको हुन्छन्। तर तपाईँहरूलाई थाहा छ, उनीहरूको भिडियोमा 300 वा 300, 400, 500 भ्युजभन्दा उनीहरूको भिडियोमा भ्युज नै आएको हुँदैन र फोटो पनि त्यति राम्रो लाइक, कमेन्ट, सेयरहरू भइरहेको हुँदैन र त्यो पेजलाई चाहिँ फेसबुकले त्यति प्रमोट गर्दैन र त्यति अगाडि बढाउँदैन र त्यस्तो मान्छेहरूलाई चाहिँ फलोवर ल्याउनलाई पनि गाह्रो हुन्छ, लाइक कमाउन पनि गाह्रो हुन्छ र मान्छेहरूले कमेन्ट गर्नलाई पनि उनीहरूको भिडियो फोटोमा त्यति मन पराउँदैनन्। किनभने उनीहरूको भिडियोमा कुनै पनि मान्छेले कुनै पेजमा जोइन हुनुभन्दा अगाडि त्यसको डाटा हेर्ने गर्छ, त्यसको फोटो वा भिडियोको भ्यू लाइकहरू हेर्ने गर्छ। तर यदि त्यो फोटोमा कमेन्ट, लाइक, सेयर, सब्सक्राइब केही पनि छैन भनेदेखि त्यो पेजसँग मान्छेहरू त्यति जोइन हुन मान्दैनन् र त्यो पेजलाई त्यति फलो गर्न मान्दैनन्। साथीहरू, फेसबुकमा काम गर्ने हो, सोसल मिडियामा काम गर्ने हो भन्दैमा चाहिँ सित्तैमा वा फ्रीमा कुनै सिप बिना, कुनै कला बिना, कुनै ज्ञान बिना चाहिँ फेसबुक वा युट्युबले राख्न त राख्छ, एउटा स्टाफ जस्तो बनाउँछ। उनीहरूलाई कम्पनीले वा एप्लिकेसनहरूलाई फाइदा भइरहेको हुन्छ, त्यो संस्थाहरूलाई फाइदा भइरहेको हुन्छ, तर तपाईँलाई भनेको केही फाइदा भइरहेको हुँदैन। केवल तपाईँलाई भ्रममा मात्रै पारिराखेको हुन्छ कि तपाईँले एक न एक दिन चाहिँ पैसा कमाउन सक्नुहुन्छ। तर यस्तै तरिका हो भने, यसरी नै नर्मल तरिकाले काम गर्नुहुन्छ भने पैसा त सायद कमाउनु होला, कुन दिन गएर तपाईँको भाग्य चम्किन्छ र कुनै भिडियो वा फोटो भाइरल भयो भनेदेखि तपाईँकोमा फलोवर पनि बढ्ला, सबै होला र तपाईँ पैसा कमाउन सक्ने योग्यतामा पनि पुग्नु होला। तर यस्तै नर्मल खालको मान्छेहरूले हेरेपछि उनीहरूलाई त्यति नचाहिने खालको जस्तो भिडियो फोटो लाग्यो भनेदेखि उनीहरूले त्यति वास्ता पनि गर्दैनन् र त्यति केयर पनि गर्दैनन्, फलोहरू, सब्सक्राइबर, सेयर, लाइक केही पनि गर्दैनन् र च्यानल चाहिँ ग्रो हुन वा पेज ग्रो हुन र तपाईँले पैसा कमाउने योग्य हुनको लागि धेरै लामो समय लाग्छ वा हुँदै नहुन पनि त्यो फेसबुकबाट पैसा कमाउन वा युट्युबबाट पैसा कमाउने योग्य नहुन पनि सक्छ। किनभनेदेखि चाहिँ तपाईँले आफूले आफूलाई अपडेट गरेको हुँदैन। आफूले आफूलाई अपडेट नगर्नु भनेको कस्तो हो भन्नुहुन्छ भनेदेखि चाहिँ आफूले अहिले एउटा भिडियो हाल्नुभयो तर अर्कोचोटि हाल्दा पनि सेम खालको भिडियो वा अहिले एउटा फोटो हाल्नुभयो फेरि अर्कोचोटि हाल्दा पनि सेम खालको फोटो, किनभने त्यो फोटोले त्यो भिडियोले मान्छेलाई चाहिँ मोटिभेसनल पारेन। त्यो फोटोले त जुन हेर्ने भ्युवरहरू छ, जुन हेर्ने फलोवरहरू छ, उनीहरूलाई हुँदा पनि ठिकै नहुँदा पनि ठिकै, ए यो त यस्तै हो भन्ने हुन्छ, उनीहरूले केयर गर्दैन। तर तपाईँले हिजो जस्तो खालको भिडियो हाल्नुभएको थियो, पछिल्लो समयमा जस्तो खालको भिडियो हाल्नुभएको थियो, तर त्यसलाई सुधारेर ए यो भिडियोमा त यो गल्ती भएको रहेछ, यो भिडियो त यो कारणले चाहिँ भ्युज नआएको रहेछ वा यो कारणले भाइरल नभएको रहेछ, तर यसलाई अलिकति म सुधार गर्छु वा अर्को किसिमको भिडियो बनाउँछु भनेर चाहिँ नयाँ डिजाइनको भिडियो बनाउनु भयो, नयाँ किसिमको चाहिँ मान्छेलाई आवश्यक पर्ने, मान्छेहरूलाई चाहिने वा फलोवर सब्सक्राइबरहरूलाई चाहिँ मनपर्ने, मन छुने वा सिक्न मिल्ने खालको भिडियोहरू बनाउनु भयो भने चाहिँ त्यसपछि बिस्तारै फलो गर्न थाल्छन्, बिस्तारै सब्सक्राइबरहरू गर्न थाल्छन् र तपाईँको च्यानल चाहिँ ग्रोथ हुँदै जान्छ। तर त्यो कुराहरूलाई चाहिँ तपाईँले मध्यनजर नगर्दै र सेम डिजाइनको भिडियोहरू चाहिँ बनाउँदै जानुभयो र सुधार गर्नु भएन र त्यसलाई चाहिँ अपडेट गर्नु भएन भनेदेखि चाहिँ काम लाग्दैन। त्यसैले साथीहरू, युट्युब फेसबुकले आफ्नो प्लेटफर्ममा काम गर्नको लागि पैसा वा केही त्यस्तो चार्ज त लिँदैन।
जसलाई पनि आएर काम गर्न सक्नुहुन्छ भनिदिएको छ। तर मान्छेहरूले के सोच्छन् भनेदेखि काम त गर्न सकिन्छ, जस्तो किसिमले गर्दा पनि हुन्छ भन्ने खालको तरिकाले काम गर्छन्। त्यो तरिकाले हुँदैन, किनभने आफूले आफूलाई सुधार गर्नुपर्छ, आफूले आफूलाई अपडेट गराउँदै लानुपर्छ र सिक्नलाई कहिले हार मान्नु हुँदैन, सिक्नलाई निरन्तरता दिनुपर्छ र कन्टिन्यू चाहिँ भिडियोहरू चाहिँ अपडेट गर्दै राम्रो किसिमको भिडियोहरू चाहिँ कन्टिन्यू बनाउँदै जानुपर्छ। सुधार गर्दै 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 मान्छेलाई चाहिने खालको भिडियो, मान्छेलाई आवश्यक पर्ने खालको भिडियो, मान्छेले केही कुरा सिक्न मिल्ने खालको भिडियो चाहिँ बनाउँदै जानुपर्छ। तब मात्रै फेसबुक वा युट्युबले चाहिँ तपाईँको च्यानललाई प्रमोट गर्दै लान्छ, तपाईँको भिडियोलाई प्रमोट गर्दै लान्छ र अरूसम्म फैलाउँदै लान्छ। साथीहरू, कतिपय मान्छेहरूले के गर्छन् भनेदेखि भिडियो बनाउँछन् र भिडियो बनाएपछि चाहिँ त्यो च्यानललाई चाहिँ त्यो भिडियोलाई चाहिँ प्रमोट गराउनुको लागि पैसा पे गर्छन्। पैसा पे भन्नेको मतलब तपाईँको भिडियो चाहिँ विज्ञापनमा दिनको लागि फेसबुकसँग वा युट्युबसम्म पैसा तिरेर प्रमोटको अप्सन रोज्छन्। तर मान्छेहरूले यो सोच्दैनन् कि मैले पैसा पे गरुन्जेल मात्रै यो च्यानल चल्ने हो, त्यसपछि यो भिडियो चल्ने हो, त्यसपछि चल्दैन भनेर सोच्दैन। किनभने तपाईँले पैसा पे नगर्नुहोस्, तर मान्छेलाई चाहिने खालको भिडियो बनाउनुहोस्, मान्छेलाई मनपर्ने खालको भिडियो बनाउनुहोस्, काम लाग्ने खालको भिडियो बनाउनुहोस्, अनि मात्रै चल्ने हो। तर यो किसिमको रोजाइ भएन र पैसा तिर्नुभयो भनेदेखि तपाईँको पैसा मात्रै वेस्ट हुने हो। र साथीहरू, फेसबुक वा युट्युबमा जेमा पनि काम गर्दाखेरि एउटा कन्सिस्टेन्सी वा नि निरन्तरता दिनुपर्छ र अलिकति केही कुराहरू दिमाग पनि लाउनु पर्ने हुन्छ साथीहरू। किनभनेदेखि अहिलेको दुनियाँ भनेको चाहिँ के भनेदेखि संसार नै सोसल मिडियाबाट चलिरहेको छ। सबैलाई अनलाइनबाट पैसा कमाउनु मन हुन्छ, सबैले अनलाइनबाटै पैसा आए पनि हुन्थ्यो भनेर सोच राखेका हुन्छन् र अनलाइनबाट सजिलो तरिकाले पैसा कमाउनु पायो भने जो पनि खुसी हुन्छन्। हार्ड काम कसैलाई गर्नु मन हुँदैन र दुःख कसैलाई गर्न मन हुँदैन, बसी बसी पैसा सबैलाई कमाउनु मन हुन्छ साथीहरू। र त्यही भएर हो मान्छेहरूले धेरै जस्तो, तपाईँहरूलाई थाहा छ, सोसल मिडियाबाट पैसा नकमाउने होइन, कमाउँछन्, तर सबैले होइन के, थोरै मान्छे, थोरै मात्रामा मात्रै, जोसँग चाहिँ ट्यालेन्ट छ, जोसँग चाहिँ सिप छ, जोसँग कला छ, जोसँग ज्ञान छ, जोसँग अरूलाई बुझाउन सक्ने क्षमता छ, त्यसले मात्रै कमाउँछन्। तर नर्मल मान्छे जोसँग चाहिँ यो कुनै पनि कुराहरू छैन, साधारण आफूले आफूलाई मात्रै देखाउन खोजिरहेको छ, आफूले आफूलाई मात्रै आफ्नो नर्मल फोटोहरू मात्रै हालेको छ, नर्मल भिडियोहरू मात्रै हालेको छ, तर त्यसमा केही देखाउनु खोजेको छैन, केही बोल। तपाईँहरूलाई थाहा छ, युट्युबतिर हेर्नुभयो भने, फेसबुकतिर हेर्नुभयो भनेदेखि कुनै कुनै भिडियोहरूमा साधारण मान्छे हुन्छ, उसमा कुनै एडिटिङहरू पनि हुँदैन, उसमा कुनै त्यस्तो भिडियोको राम्रो क्वालिटी पनि हुँदैन, राम्रो खालको क्यामेराले खिचेको भिडियो पनि हुँदैन, राम्रो खालको डिजाइन पनि गरेको भिडियो पनि हुँदैन, र पनि भ्युज हेर्नुभयो भनेदेखि तपाईँ दङ्ग पर्ने खालको भिडियो हुन्छ। किन भन्दाखेरि त्यो भिडियोमा किन त्यति धेरै भ्युज आयो, किन त्यति धेरै चाहिँ सेयर भयो त्यो भिडियो, र किन त्यति धेरै मान्छेहरूले चाहिँ मन पराए भन्दाखेरि त्यो भिडियो चाहिँ मान्छेलाई मनपर्ने खालको भिडियो थियो क्या। त्यो भिडियो चाहिँ मान्छेलाई जानकारी मूलक वा केही सिक्न मिल्ने, केही जस्तै कुनै कुनै कमेडी भिडियो मान्छेहरूले हेर्छन् नि होइन, कमेडी भिडियो पनि मान्छेहरूलाई मन परेर हो, वा यो कमेडी भिडियो हेऱ्यो भनेदेखि मेरो अलिकति भए पनि केही समस्याहरू भुलाउन सक्छु, केही दुःख पीडाहरू भुलाउन सक्छु र रमाउन सक्छु भनेर मन पराउँछन्। त्यो पनि एउटा मान्छेलाई आवश्यक पर्ने कुरा हो। त्यही भएर धेरै जस्तो कमेडी भिडियोहरू चल्छ है। त्यही भएर हो साथीहरू, तपाईँले युट्युबमा काम नगर्नु होइन, गर्नु, तर नर्मल तरिकाले नगर्नु, दिमाग लगाएर काम गर्नु, आफूले आफूलाई अपडेट गरेर काम गर्नु, सुधारेर काम गर्ने गर्नु। आफ्नो नर्मल फोटो मात्रै हाँसेको र वा स्टाइल पारेको, महँगो महँगो लुगा किनेको। साथीहरू, एउटा कुरा म भन्छु है, मान्छेहरूले धेरै जस्तो आइफोन किनेर आइफोनको अगाडि चाहिँ आफूलाई देखाउन खोज्छन्। साथीहरू, त्यो आफूले आफूलाई देखाएको भन्दा पनि आइफोन मात्रै, आइफोन ब्रान्ड चाहिँ हो बोकेको रहेछ, आइफोन बोकेको रहेछ त भन्छन्, तर फेरि मान्छेहरूले यो मान्छे चाहिँ त्यति ठुलो मान्छे हो वा यति ठुलो आइफोन किन्यो, अब यो ठुलो मान्छे भइहाल्छ, यो ठुलो मान्छे अब आकाशै छुने, यो धनीमनी हो भनेर उसलाई चाहिँ जीवनभरि याद राख्ने वा फलो गरिहाल्ने वा सब्सक्राइबर गरिहाल्ने चाहिँ हुँदैन। किनभनेदेखि आइफोनभन्दा पनि महत्त्वपूर्ण कुरा हो आफूले जस्तो आइफोन एउटा ब्रान्ड हो, त्यसरी नै आफूले पनि आइफोन जस्तो ब्रान्ड आफूले आफूलाई ब्रान्ड बनाउन सक्यो भनेदेखि आइफोन देखाइराख्ने जरुरी पर्दैन। तपाईँलाई चिनाउनुको लागि आइफोनै तपाईँको अगाडि क्यामेराको अगाडि तेर्साउनु पर्दैन।
तपाईँ एउटा ब्रान्ड हो भनेदेखि कसैले एउटा नर्मल तरिकाले फोटो खिच्यो भने पनि त्यो आइफोन बराबर, तपाईँको फोटो आइफोन बराबरको फोटो हुन्छ। र त्यसैले साथीहरू, महँगो सामानले मात्रै मान्छे फेमस हुँदैन है। महँगो सामान बोकेर मात्रै पनि मान्छे फेमस हुँदैन। महँगो सामानले भिडियो फोटो खिचेर मात्रै पनि मान्छे फेमस हुँदैन। त्यसको लागि भनेको एउटा के चाहिन्छ भनेदेखि अरूलाई आवश्यक पर्ने कुरा चाहिँ बनाउन जरुरी छ। दुनियाँमा मान्छेहरूले पैसा कसरी कमाउँछ भन्दाखेरि कतिपय मान्छेहरू चाहिँ समस्या भयो भनेर चाहिँ भाग्ने गर्छन् वा समस्या पर्यो भनेर चाहिँ दुखी हुने हुन्छन्। किन भन्दाखेरि उनीहरूलाई समस्यालाई समाधान गर्ने कुराहरू चाहिँ कसरी बनाउने वा कसरी खोज गर्ने, समस्याको समाधानहरू चाहिँ के के हो भनेर सिक्न नखोजेर चाहिँ उनीहरू समस्यामा अझै धेरै दुःख पाएको हो क्या साथीहरू। र धेरैजसो मान्छेहरूले के गर्छन् थाहा छ, अरूलाई के के समस्या छ वा जीवनमा आइलाग्ने समस्याहरू के के हो र यसको साधनहरू वा यसको समस्याको समाधान गर्ने साधनहरू के के बनाउन सकिन्छ भनेर चाहिँ मान्छेहरूले खोजी गर्छन्, समस्याको समाधान गर्ने साधनहरू बनाउँछन् र त्यही समस्या परेको मान्छेहरूलाई बेच्छन् र चाहिँ उनीहरू सफल हुन्छन्, धनी बन्छन्। किनभने उनीहरू समस्यासँग कहिले भाग्ने चाहिँ हुँदैनन् कि समस्यालाई चाहिँ समाधान गर्ने कुराहरू बनाउँछन्, त्यही भएर उनीहरू सफल बनिन्छन्। त्यो कतिपय मान्छेहरूले के सोच्छन् भने मसँग लगानी गर्ने पैसा छैन, मसँग इन्भेस्ट गर्ने पैसा छैन, म अब युरोप अमेरिका वा खाडी मुलुक जाने पैसा छैन, मसँग भिडियो बनाउनको लागि राम्रो क्वालिटी खालको मोबाइल छैन, क्यामेरा छैन वा मसँग कुनै त्यस्तो राम्रो खालको घर छैन, त्यस्तो राम्रो खालको ऊ छैन भनेर सोच्छ। केही फरक पर्दैन साथीहरू, तपाईँ नर्मल तरिकाले बोलिदिनु मात्रै होस्, अरूलाई तपाईँको बोलीले चाहिँ अरूलाई चाहिँ सुनु सुनु लाग्ने खालको चाहिँ भिडियो हुनु पर्यो। सुनु सुनु केही यसको बोलीबाट चाहिँ म केही कुराहरू सिक्दैछु है, यसको बोली चाहिँ एउटा लगभग लगभग कुनै एउटा टिचरले पढाएको जस्तो बोली छ है, कुनै टिचरले कुनै कुराहरू सिकाउन खोजेको जस्तो यसको बोली छ है भन्ने मात्रै लाग्यो भनेदेखि तपाईँको भिडियोमा त्यस्तो ठुलो क्वालिटीको साधनहरू चाहिँदैन। यो कुराहरू विचार गर्न जरुरी छ। हो साथीहरू, तपाईँहरूले ठिक सुन्नुहुँदैछ, फेसबुकमा काम गर्न त्यति ठुलो गाह्रो त छैन, तर नर्मल तरिकाले चाहिँ हुँदैन। किनभने जस्तो फेसबुकबाट पैसा कमाउनुको लागि 100-200 लाइकले वा 100-200 भ्युजले पैसा आउन चाहिँ आउँदैन। यो कुरा चाहिँ विचार गर्नु। हुन त मेरो भिडियोहरूमा पनि त्यति धेरै भ्युजहरू आउँदैन, त्यति धेरै लाइकहरू आउँदैन, तर मैले के कुरा जानकारी गराउन चाहेको भनेदेखि कतिपय मान्छेहरूलाई लागिरहेको हुन्छ कि म फेसबुकमा भिडियो बनाउँछु, फोटोहरू हाल्छु र मेरो फेसबुकबाट चाहिँ अब पैसा कमाउन सक्छु एक न एक दिन भनेर लाग्छ। तर यो धेरै गाह्रो हुन्छ यसरी गर्न चाहिँ, किनभने नर्मल तरिकाले पैसा कमाउनु चाहिँ धेरै गाह्रो हुन्छ। यसमा चाहिँ सङ्घर्ष धेरै मेहनत गरेर सङ्घर्ष गर्नुपर्ने हुन्छ। किनभनेदेखि युट्युबबाट तपाईँलाई पैसा आउनुको लागि लगभग लगभग 10,000 फलोवर हुनुपर्छ र 60,000 घन्टा चाहिँ वाच टाइम पुरा भएको हुनुपर्छ र मात्रै तपाईँ फेसबुकबाट पैसा कमाउने योग्यको एउटा स्टाफ बन्न सक्नुहुन्छ है। यो कुरा चाहिँ बिर्सिनु हुँदैन तपाईँले है। र तपाईँको फेसबुकमा चाहिँ फलोवर लगभग 2000 फलोवर छ र तपाईँको च्यानल, तपाईँको फेसबुक पेज चाहिँ लगभग 2000 घन्टा पनि हेरिएको छैन भनेदेखि तपाईँ अझै फेसबुकबाट पैसा कमाउने इलिजिबल भएको व्यक्ति भएको हुँदैन। त कम्तीमा पनि फेसबुकले पैसा कमाउनलाई योग्य हुने भनेको चाहिँ 10,000 जना फलोवर भएको हुनुपर्छ र 60,000 घन्टा टाइम चाहिँ वाच टाइम पुरा भएको हुनुपर्छ र मात्रै फेसबुकले तपाईँलाई फेसबुकबाट पैसा कमाउने एउटा सिस्टम खोलिदिन्छ है। त्यसपछि मात्रै तपाईँले पैसा कमाउन सक्नुहुन्छ। किन भन्दाखेरि कुनै पनि मान्छेले कुनै पनि व्यापारीहरूले वा जेले पनि सस्तो सामान, महँगो सामान चाहिँ सस्तोमा पनि कुनै व्यापारीले दिँदैन र के अरे धेरै जना फलोवर भएको व्यक्तिलाई मात्रै उसले के अरे मेरो सामानको प्रमोट गर्नु आउनु भनेर चाहिँ एउटा निवेदन वा इन्भाइट गर्छ। तर फलोवर नभएको मान्छेलाई कुनै पनि व्यापारीले आफ्नो सामान बेचाउनुको लागि चाहिँ वा सामानको प्रमोट गर्नु वा विज्ञापन गर्नु चाहिँ एउटा साधारण फलोवर भएको मान्छेलाई चाहिँ कहिले पनि बोलाउँदैन। उसले त्यो व्यापारीले चाहिँ लगभग लगभग 1 मिलियन 2 मिलियन जसको पेजमा फलोवर छ वा जसको च्यानलमा त्यति सब्सक्राइबर छ तब मात्रै उनीहरूले चाहिँ इन्भाइट गर्छन् आफ्नो सामान प्रमोट गर्न वा आफ्नो दोकानको वा आफ्नो व्यापारको विज्ञापन गर्न चाहिँ त्यसरी इन्भाइट गर्छन्। त्यस्तै हो फेसबुक पनि, जसको च्यानलमा चाहिँ धेरै सब्सक्राइबर छ, जसको च्यानलमा चाहिँ धेरै फलोवर छ, त्यसलाई मात्रै उसले चाहिँ एउटा रोज्ने हो, यो मान्छेले चाहिँ मलाई फाइदा गराउँछ है, यो मान्छेले चाहिँ मेरो सिस्टममा काम गर्न सक्छ है भनेर उसले रोज्ने हो। त्यो चाहिँ उसको रोजाइको उसको मतलब शर्तको अन्डरमा तपाईँ पर्नुभयो, त्यो कुरा हो है, बुझ्नुभयो नि साथीहरू। त्यही भएर युट्युब फेसबुकमा काम गर्नुको लागि चाहिँ 60,000 घन्टा पुग्नै पर्छ र 10,000 घन्टा चाहिँ 10,000 जना फलोवर चाहिँ हुनैपर्छ साथीहरू। तर फेसबुकले 3-4 वटा अप्सन अरू पनि दिएका छन्, जुन अप्सनहरू चाहिँ तपाईँले कम्प्लिट गर्नुभयो भने पैसा कमाउनुहुन्छ। जस्तै 2000 वा 1000 फलोवर तपाईँको च्यानलमा छ र तपाईँको च्यानलमा चाहिँ स्टारको अप्सन चाहिँ खोलियो भनेदेखि तपाईँको फोटो वा भिडियो अरूले हेर्दाखेरि त्यहाँनिर स्टारको चिन्ह देखाएको हुन्छ र जो तपाईँको भ्युवरहरू, तपाईँको फलोवरहरू छ, उनीहरूले चाहिँ तपाईँको भिडियो वा फोटोहरू हेर्दाखेरि चाहिँ त्यो स्टारको चिन्ह देख्छन् र यदि स्टारको चिन्हमा थिचेर उनीहरूले स्टार पठायो भने चाहिँ तपाईँले त्यो स्टार आएको स्टारलाई चाहिँ एक्सचेन्ज गरेर डलरमा कन्भर्ट गरेर चाहिँ पैसा अर्न गर्न सक्नुहुन्छ साथीहरू। त्यस्तो सिस्टमहरू पनि दुई तिनवटा सिस्टमहरू फेसबुकको अरू पनि छ, तर मेन भनेको फेसबुक पेज चाहिँ मोनिटाइजेसन हुनको लागि चाहिँ 10,000 जना फलोवर र 60,000 घन्टा वाच टाइम चाहिँ पुरा हुनैपर्छ। अनि मात्रै तपाईँको भिडियोमा एड्स वा नि विज्ञापन चल्न थाल्छ अनि पैसा आउन थाल्छ है त साथीहरू। साथीहरू, भिडियो धेरै निकै लामो भइसक्यो। मेरो आज फेसबुकको बारेमा कुरा जानकारी गराउनु थियो साथीहरू। मैले फेसबुकको बारेमा नर्मल तरिकाले, सजिलो तरिकाले वा बुझ्ने तरिकाले जानकारी दिएको छु साथीहरू। भिडियो मन पर्यो भनेदेखि मैले अघि पनि भनिहालेँ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। हजुरको मनमा लागेको जिज्ञासाहरू चाहिँ हजुरले कमेन्टमा राख्न सक्नुहुन्छ र मबाट पनि केही गल्ती, कमी कमजोरी भएको छ भनेदेखि आफ्नो जिज्ञासा, आफ्नो प्रश्नहरू सोध्न सक्नुहुन्छ वा सुधार्नु पर्ने भन्ने कुराहरू मेरो कमेन्टमा लेखेर चाहिँ भिडियो सुधार्नको लागि तपाईँहरूले कुनै खालको प्रश्न वा कुनै खालको एउटा गल्ती चाहिँ तपाईँहरूले देखाउन सक्नुहुन्छ। हस् त साथीहरू, मसँग जोडिनु होला, मसँग मेरो पेजमा फलो गरेर यस्तै मोटिभेसनल खालको भिडियोहरू हेर्दै गर्नुहोला भन्दै आज म हजुरहरू बिदा हुन चाहन्छु। यति समय दिएर हेर्नुभयो, हजुरहरूको यति महत्त्वपूर्ण समय चाहिँ यति मिहिनेत गरेर हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भिडियो निकै लामो भइसक्यो। हस् त धन्यवाद, फेरि भेट्ने बाचा साथ अहिले म बिदा हुन चाहन्छु। धन्यवाद।